गोपालको घरतिरको गएको अनि ऊ अहिले त गोपालले पो गर्छ त।
ए उसले
चुप्पो लागेर अनि दियो अगरबत्ती सगरबत्ती बालिदिन्छ ल।
जान्छ टाढा छ तपाईँको रात।
अनि उसले त निकै मै हुँ भनेर
उसैलाई चलायो नि। बाबाहरूको पनि त्यही त हो नि, बाबाहरूको छाला चलाएर
होइन, तपाईँ अब यसो गर्ने भन्दै हुनुहुन्छ कि तपाईँले उखान आख्यान सुनाएको मात्रै हो?
होइन, 24 गते पुग्ने छ कि 23 गते भेला हुने र बस्ने मजासँगले
त्यति बेला गर्नुपर्छ,
गर्नुपर्छ, सक्कड गर्नुपर्छ। यसपालि चाहिँ झन् उनीहरू हावा गरेर चाहिँ जामा पोखरी पो झरेको छु झन्।
भइहाल्छ।
झन् हुँदैछ यो टोलमा थापाहरूले देवाली गरेर निकै चक्कड बनाए, अब गुनुवारले
धामी बसेर होइन,
धामी बसेर देखाउनुपर्छ।
केही हुँदैन कि रातो टिका मात्रै हुँदैन,
म चाहिँ के लिएर आउनु त?
के अरे
ढोल म त दाउरा सुरुवाल कोट लाएर आउँछु।
धोती फेरि राम्रो नि।
होइन बालै मलाई
तन्त्र मन्त्रको त धेरै
साललाई त यहाँ आन्टी माइली आन्टीले पो दियो दिएको त।
को
माइली आन्टीले त दिएको
गर्छ बिराले
चेलीबेटीसँग लिने भनेर।
चेली चाहिँ ए
यो चाहिँ हो
गुरु त माइली आन्टी हो नि, गुरु चाहिँ माइली आन्टीलाई मान्नुपर्छ।
हो र?
होइन, यस्तो हुँदो रहेछ नि त। अब पर हाम्रो भाइले पनि त अनि अब बाहुन विधिबाट लिन्छु भनेर बाहुन त्यस्तो हो, त्यो चाहिँ भनेको
ए अँ
पछि
मेरो मुखमा आइगयो। सबैभन्दा नि कोपी रोपेपछि कतिखेर किरा लाग्छ, कतिखेर मलजल लाउनुपर्छ, त्यो त जान्नु पऱ्यो नि त, अनि त कोपी फल्छ। अब तपाईँहरूको पनि त्यो हेनेमेने गर्नु त त्यो गरिराख्यो भने दुनियाँ दिवाना यसो गरिराख्यो भने तपाईँहरूलाई नै फलिफाप चाहिँ हुन्छ अरे।
फलिफाप पनि जानिन्छ पनि,
जानिन्छ भन्दा पनि
देउसी खेल्न आइसक्यो
चुटेर खेदाउँदा पनि हुन्छ।
साललाई कस्तो छ भने छिरिक्क रक्सी खाँदैन अहिले, कहिले कहिले चाहिँ खान्छ कि जस्तो शङ्का नि लाग्छ मलाई।
कस्तो अस्ति मैले झुक्क्याएर त्यो चुलबुले कि के अरे खत्ते होइन हौ, म त निकै के पो भएँ।
त्यही त नि,
त्यो झन् रड्डी हो, नखाए नि हुन्छ बरु।
खाँदै राम्रो
एकछिन लाग्छ तन्कडेको त
मुत्नुको बारे मात्रै।
अनि
यो माइली काकी हो टबेटमा पहिला फर्स्टको, सेकेन्डमा आयो होला काइली आमै, अहिले त बाबुको त्यो
कुन चाहिँ आमै?
अग्लो बुहारीलाई अग्लो भन्नुभएको
हो। गुरुङ गाउँमा त होइन राम्रो पनि मान्छे पनि कति राम्रो।
बोलाइले नि छ है।
होइन म बोल्छु गुरुङ गाउँमा त त्यतिको अर्को त कोही पनि छैन। बल्ल बल्ल यत्रोजना भेट भएको छ नि, बजारभन्दा धेरै राम्रो भेट भयो यहाँ छ।
होइन
अब यहाँ माइली काकी पनि हुन्छ नि कुरो हो। के छ
के म त छिरिक्कै दिन्न,
घर आइरहँ
घरमा गएछु भने दिन्छु,
ए
यहाँ किनेर त भन्नु त भयो भन्दा
के के पनि सुन्नु परेको होला नि हौ।
खाने भने त म मागिहाल्छु नि।
कस्तो मजाको नि।
रक्सी नै माग्नु त के म कहाँ पछि
आफूले दिएको खानु अनि म चाहिँ छिरिक दिन्न भन्नु अरे नि, के के नि सुनेको नखानु नि बरु।
पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर डुल्ने मान्छे हो म, जोसँग पनि मिल्ने मान्छे हो। काकी पनि
त्यो म त लिइहालेँ।
मैले किनेर खाना हुँदैन भने अहिले म डन्ठी लिएर अहिले
फेरि
ओ माइली आन्टी आइपुग्छ।
सेवारो
ठिकै हो त, पहिलाको माइला भयो, पछि बिचको जेठा भयो, अहिले लास्टको
साई।
बस्नु त बस्यौ, एउटा मुन्धुम लिएर गयो।
अब अन्तिममा यही माइली पर्ने भयो र।
खुस्किनु त नखुस्कियो है, हुँदैन भने छुँदैन।
भैँसी 5 क्विन्टल
मैले ल्याएर तल बाँडिसकेँ, भराना भयो भनेर। अनि मलाई गाडो भयो, गाडो छोराछोरी सबै उतै विराटनगर धारा अनि इटारी कता त्यो बुढाबुढीको यो हैजा कसैले बोलाइदेऊ न नानी भन्छ।
के चाहिँ
त्यो भैँसी
भैँसीलाई खेद्नलाई।
अनि छत्रे दाइलाई पठाइदिउँ।
अनि भ्याउने भएपछि के?
ए भ्याउने भए त भएन। त्यतिकै बस्छ।
म पनि फुकाएर लाउनु पर्छ के हो?
लाउन लाउन।
एक वर्षपछि लगाइदिउँ।
3 महिना पछि अरे।
पर्दैन, 3 महिना पछाडि मिल्दैन गिजा। एक वर्ष पछाडि सबै बसेको हुन्छ,
मजाले गिजा उयो हुन्छ नि त।
अब माइती मारेको
कि तल ऊ खरबारतिर जान्छौ?
त्यो काटेको ओरेको पनि मजाले घाउ
बस्छ। बहिनीले परबाट करा करा गरेको चाहिँ बहिनीले।
दसैँ जाउन ला भनेको रहेछ।
होइन, त्यति छिटो लाउनु हुँदैन।
मेरो आमाले मरेर गयो होइन,
हुनु चाहिँ यस्तो अरे
दाँत लागेको गरेर मकै खान्छ।
डक्टर अनुसार हुन्छ, ऐसा हुन्छ त केटा भन्छ झड्याम झड्याम चबाउँछ त।
होइन, हुँदो रहेछ यहाँ।
अनि अचेलकोले त त्यो लगाएको त चबाउँदैन।
चपाउँछ, दाँत अनुसार हुन्छ त्यो पनि, त्यो लाई अनुसार हुन्छ नि त, महँगो सस्तो कम
त्यो पनि दाँत
त्यही त
मजाले
कुरो बुझिनँ।
सस्तो दाँत फुट्छ थाहा छैन, जति महँगो लगायो जति चपाउनुहुन्छ।
भोलि पनि भेटौँ।
दुई भयो, अब तिन त पुग्नु पर्यो होला नि त नि।
कर्ची मर्चीसँग नडराउनु न, म भनेको कस्तो म त चित्तो अब त।
होइन, मलाई त अरू टेन्सन होइन कि आमै, मेरो मोबाइल बिग्रिन आँटेछ हेर्नु नि त।
लु झिलिक झिलिक गरेछ, गइसक्यो गइसक्यो, गइसक्यो,
यी दर तिर्नुपर्छ, जाँदैन। त्यो त बाहिरको मात्रै हो।
ससुरले चित्तो, हामी भेडा।
कसले मिस कल गरेछ?
मैले
आमामा मिस कल त थोरै छैन।
लौ लौ मेरो गुरु राजा थामी थामी आइज। अनि धेरै आयो नि त मिस कल। तिमीहरू पढेको मान्छे एउटै प्रश्न गर्छु।
ल आउँदैन कलियुगको लागि।
कलियुगको आयु कति छ अरे लु?
अब के थाहा त नि त्यो त।
4 लाख छ
कलियुगको चाहिँ।
हामी 4 लाख बाँच्छौँ त।
4 लाखमा सकिने बस्दैछ।
4 लाख होइन,
4 वर्ष बाँच्नु मुस्किल भयो।
40 पुग्नलाई यहाँ मुस्किल परिसक्यो, के को 4 लाख।
तिमीहरू यसो भन्छ भने त हामी त गाह्रो भयो। त्यही भएर म तलै जान्छु, मेरो बाबा आमाको उखान सुन्छु।
तलै जान्छु, तलै सुन्छु।
होइन, यता त के सुन्छ त?
तलै कोदोको जाँड खान्छु, यहाँ माथि चामा जाँड
यहाँ त यताको त खान्की त मिठो छैन हौ।
कोदो रोपिसके?
हिजोदेखि स्टार्ट गरेको छु।
होइन, कोदो रोप्नु हिँडेको भन्दा थियो त बिहान।
अन्त हिजोदेखि स्टार्ट गरेको, आज खेताला खोजेको छु, भोलिदेखि अब रोप्नु।
के कोदो रोप्छ हौ गाउँ घरै पछि, कता छ बुढो बाख्रा, कता छ गोरु, कता छ बाख्रा बाख्रा खोजिनेर कोदो
त्यो पनि राम्रो कुरो नि।
अब साथी एउटा यस्तो त छ त राम्रो खालको छैन।
नाक फुल्याएर
2500देखि गए, 2500को।
शुक्रबार।
शुक्रबारे त मलाई पनि थाहा छ भन्नु न।
शुक्रबार थाहा छ नि मलाई।
अनि पहिला एकचोटि घिसिएको होइन, कस्तो हानथाप गर्छन् बाबा।
तलतिरबाट किनेर ल्याएर मासु बेचिहाल्छ। होइन, मलाई सानो लुते चाहिएको पाल्नलाई।
पाल्न चाहिँ?
अँ।
खान कि पाल्न?
पछि खानलाई पुसेर।
लुतेमा पाल्ने।
ल्याइदिउँ।
मलाई सानो सानो चाहिएको थियो।
मसँग छ।
सानो त होइन फेरि।
सानो होइन हौ।
8-9 किलो, 8-9 किलो, 7-8 किलोको, 9 किलोको जति भयो भने ठुलोमा 9 किलो, नभए 7 किलो।
दाना साना पाठी कि बोका?
किलोको त्यस्तै हुन्छ पाठी।